नमस्कार, म अर्जुन गेवाली। सरकारको कर्फ्यू र निषेधाज्ञा बीच जो राजा ज्ञानेन्द्र शाह झापाबाट जो फर्कने क्रममा उहाँका समर्थकहरूबाट जुन स्वागत कार्यक्रम राखियो त्यो भव्यतापूर्वक सफल भएको छ र यो एक प्रकारले जो राज्यको लागि यो चुनौती पनि हो, हैन, चुनौती पनि हो र शान्तिपूर्ण रूपमा सफल भएको छ। वास्तवमा यो कुनै निषेधाज्ञा जारी गर्नुपर्न जरुरी चाहिँ थिएन। त सरकारले किन गर्यो, सरकारका प्रतिनिधिहरूले किन गरे, त्यो सम्बन्धित पक्षले जान्ने कुरा हो। तर अब अहिलेको मुलुकको अवस्था कहाँनिर हो भने मुलुक त्रिपक्षीय द्वन्द्वमा छ, हैन, मुलुक त्रिपक्षीय भूराजनीतिक द्वन्द्वमा छ नेतृत्वको असफलताका कारण। त्रिपक्षीय भूराजनीतिक द्वन्द्वमा नेपालको सिचुएसन कस्तो छ भन्दा एउटाले अर्कालाई किनारा लगाएर जान सक्ने अवस्था छैन। न त नेपालको राजनीतिमा कसैले चीनलाई पूर्ण रूपमा बाइपास गरेर जान सक्छ, न त तिनतिर खुल्ला सिमाना जोडिएको छ भारतलाई पूर्ण रूपमा बाइपास गरेर जान सक्ने अवस्था छ, हैन। र नेपालको सन्दर्भमा पश्चिमाहरूको माइक्रो म्यानेजमेन्ट यति गहिरो छ कि यो अहिलेदेखिको होइन, यो जङ्गबहादुर राणाको कोतपूर्व कालदेखिको कृति सुगौली सन्धिपछिको त्यो संरचना, किनभने 104 वर्ष त उनीहरूले पारिवारिक शासन चलाए राणाहरूले। त्यो सबै संरचना के छ भन्दा चाहिँ तपाईँको के भन्दा ब्रिटिस लिगेसीको संरचना छ। त्यो सेनादेखि तपाईँको दरबारदेखि घरबारसम्म पार्टीसम्म, त्यसले यहाँ नेपालको सन्दर्भमा पश्चिमाहरूलाई पूर्ण रूपमा बाइपास गरेर जान सक्ने अवस्था पनि छैन। यो अहिलेको नेपालको अवस्था यो हो। यो कसैले चिनियाहरूलाई बाइपास गरेर पनि यहाँ जान सक्दैन, हेर्नुहोस्, होइन। अब इन्डियनहरूलाई बाइपास गरेर जान पनि सक्दैन। पश्चिमाहरूको पनि माइक्रो म्यानेजमेन्टसम्म यति तहसम्म यति उनीहरूको अब लगानी छ, उनीहरूको संरचना छ, होइन। अब पश्चिमाहरूको नेपालको संरचना भनेको त 178 वर्ष पूर्वदेखिको संरचना छ। मैले यो 178 वर्ष तपाईँको 179 वर्ष यो मैले कोत पर्वबाट लिएँ, विक्रम सम्वत 1903 को कोत पर्व पछिको संरचना छ, होइन। र त्यही संरचनाको घेराबाट राजा वीरेन्द्रको हत्या भएको छ है। भने यति माइक्रो म्यानेजमेन्ट यो तहसम्मको पश्चिमाहरूको छ। भनेपछि अब यो अवस्थामा अहिलेको नेपालको के हो भन्दाखेरि यो तिनटै शक्तिलाई, होइन। अब पृथ्वीनारायण शाहको समयमा दुई ढुङ्गा बिचको तरुल भन्ने थियो। अब अहिले नेपाल के भयो भन्दा तीन ढुङ्गा बिचको तरुल भयो। यसमा पश्चिमाहरू पनि आए। अनि जति बेला नेपाल एकीकरण पुनः एकीकरणको समय थियो, पृथ्वीनारायण शाह बहादुर शाहको कार्यकाल थियो, त्यति बेला उत्तरतिर चीन सम्राट, दक्षिणतिर ब्रिटिस भए। यो दुईटाको बिचबाट नेपालले एकीकरण गरेको थियो र दुइटैसँग लडेको छ, होइन। तर अब अहिले के भयो भन्दा अहिले त त्रिपक्षीय भयो। पश्चिमको पनि त्यत्तिकै नेपालमा के भन्दाखेरि प्रभाव छ, होइन। अब पश्चिमको तपाईँको त नेपालको प्रभावलाई हेर्दा कसरी हेर्नुपर्छ भने दुईटा कोणबाट, होइन। पश्चिमको अब पश्चिम के छ भन्दा चीन विरुद्ध छ। चीन विरुद्ध भारतलाई साथमा लिएर उसले चाहिँ के भन्दा नेपालमा आफ्नो बेस निर्माण गर्न चाहन्छ। दक्षिण के चाहन्छ भने, होइन, दक्षिण आफू नियन्त्रित अस्थिरता चाहन्छ। उसको सिक्किमीकरण, भुटानीकरण, उसको चाहिँ फिजीकरणका मोडालिटी अन्तर्गत आफू नियन्त्रित अस्थिरताभित्र नेपालमा चीनको प्रभाव बढ्न नदिनका निमित्त अमेरिकनहरूलाई साथमा लिएर हैन भारत नियन्त्रित अस्थिरता दक्षिणले चाहन्छ। अब उत्तरले के चाहन्छ भने आफू विरुद्ध नेपाली भूमि प्रयोग नहोस्, त्यसको निमित्त उसले दक्षिण हैन, उसले दक्षिण मार्फत सकेसम्म आफ्नो खर्च पर्च गर्न नपरोस्, उत्तरको खर्च सर्च गर्न पनि नपरोस्, सकेसम्म सस्तोमा काम होस् हैन, सस्तोमा होस्, खर्च पर्च धेरै चाहिँ गर्न नपरोस्, यस किसिमको चाहना उत्तरले राख्छ हैन। यो अब उत्तर, दक्षिण र पश्चिमका आआफ्ना चाहनाहरू छन्, तर न पश्चिमले चाहे जस्तो यहाँ सम्भव छ हैन। जस्तो पश्चिमले इन्डियनलाई साथमा लिएर युक्रेनी मोडलमा सैन्य बेस बनाउन चाहन्छ हैन। पछिल्ला एमसिसी, एसपिपी जस्तो राजा वीरेन्द्र मार्ने कुरामा जस्तो भारतको हिन्दुत्वको नारा बोकेको अटल बिहारी वाजपेयीदेखि बीजेपीदेखि आरएसएसदेखि त्यहाँको रदेखि अमेरिकन सबै किन उनीहरूको त्यसमा ऐक्यबद्धता भयो भन्दाखेरि राजा हुँदा सिक्किमीकरण र भुटानीकरण सम्भव भएन, त्यसकारण दक्षिणको निमित्त त्यो नियन्त्रित अस्थिरताभित्र आफ्नो नियन्त्रणमा राख्नका निमित्त राजा सिद्ध्याउनु पर्ने दक्षिणको निष्कर्ष रह्यो। राजा हुँदासम्म अमेरिकन बेस क्याम्प हुन पाउने भएन, त्यसका निमित्त पश्चिमले चाहिँ के भन्दा राजा सिद्ध्याउनु पर्ने भयो, त्यसका निमित्त पश्चिम र दक्षिण एक ठाउँमा आए र दरबार हत्याकाण्ड गराए। यो हो नेपालको होइन। पश्चिम र दक्षिण एक ठाउँमा आए र उनीहरूले दरबार हत्याकाण्ड गराए। त्यो कसलाई प्रयोग गरे भन्दा मैले अघि नै भने नि, यहाँ पश्चिमको त के भन्दा माइक्रो म्यानेजमेन्टसम्म छ होइन, त्यो ठ्याक्क राणाहरूलाई प्रयोग गरे, सेनापति राणा, प्रहरी प्रमुख राणा होइन, अब महेन्द्र मन्जिलमा राणा, या प्रयोग कसलाई गरे भन्दा राणाहरूलाई गरे र त्यो दक्षिण र पश्चिम त्यसमा एकै ठाउँ आए। त्यसमा के भन्दा तपाईँको चिनिया चाहिँ बाइपास भयो होइन। अब त्यतिले पनि भएन। त्यसपछि तपाईँको दरबार हत्याकाण्डपछि पहिलोपटक नेपालमा के भने अमेरिकी, त्यति बेलाको अमेरिकी विदेश मन्त्री कोलिन पावेल हो उनी नेपाल आए, उनी सेनाका ब्यारेकहरू हिँड्न थाले। तपाईँहरूले कति याद गर्नुभएको छ माओवादी हिंसाकालमा, किन माओवादी पनि उनीहरूले नै चलाएका थिए होइन। त्यसपछि फेरि उनीहरूले त्यो प्रस्ताव राखे, त्यो त सम्भव थिएन, त्यो राजा ज्ञानेन्द्रले त्यो गर्नुभयो। अनि राजा ज्ञानेन्द्रले त्यो मात्रै होइन, अब जस्तो लाजिमपाटको स्वतन्त्र तिब्बतको अफिस पनि उहाँले बन्द गरिदिनु भयो। किन भन्दाखेरि अब भूराजनीतिक सन्तुलन त त्यसले कायम गर्दैन। त्यो भइसकेपछि उनीहरूलाई के भयो भने अब भएन होइन, भनिसकेपछि उनीहरूले फेरि सफ्ट पावर प्रयोग गरेर राजा फाले। त्यसमा पनि के भयो भन्दा दक्षिण र पश्चिम एकै ठाउँ आयो, राजा फाल्ने कुरामा पनि होइन एकै ठाउँ आयो। अब नेपालको सन्दर्भमा के छ भने त्यसपछि पार्टीका सरकारहरू बने 20 वर्ष। म यो राजाको भ्रमणसँगै राज संस्था पुनर्स्थापनाको एजेन्डासँगैको यो मैले यो भिडियो मार्फत तपाईँहरूलाई यो म बताउन खोजेको कुरा के हो भने नेपालको परिस्थिति के हो होइन। जस्तो नेपाल कुनै पनि कित्तामा जान सक्दैन कि, त्यसकारण नेपालको असंलग्न परराष्ट्र नीति राजा महेन्द्रले त्यत्तिकै ल्याएको होइन होइन। यहाँ त के भन्दा सार्कको औचित्य छैन, असंलग्न परराष्ट्र नीतिको औचित्य छैन भनेर हिँड्नेहरूलाई यो चिनियाहरूले हार्ड पावर नै प्रयोग गर्नुपर्छ, सफ्ट पावरले हुँदैन होइन। मैले यिनका अभिव्यक्तिहरू, यिनीहरूको अहङ्कार होइन, त्यो सबै कुरा हामीले चाहिँ नजिकबाट हेरेका छौँ। हार्ड पावर नै हो यिनीहरूलाई प्रयोग गर्ने, यिनीहरूलाई सफ्ट पावर प्रयोग गरेर यो के भन्दा पार लाग्नेवाला छैन है। अब चिनियाहरूको के भयो भने जस्तो हार्ड पावर प्रयोग गरेर दरबार हत्याकाण्डमा सफ्ट पावर प्रयोग गर्यो गणतन्त्रपछि, वास्तवमा त्यो के को लागि गरिएको थियो भन्दा इन्डियनहरूको आफ्नो नियन्त्रण अस्थिरताभित्र नेपाललाई भुटान या फिजी बनाउने, अहिले सिक्किम सम्भव छैन अहिलेको युगमा होइन, या फिजीको कन्डिसनमा लैजाने, अथवा या भुटानको कन्डिसनमा कि नेपालको रक्षा परराष्ट्र सुरक्षा आफ्नो उसमा लिने, विदेश नीति र सुरक्षा भुटान जस्तो एउटा बफर उनीहरूको चाहिँ के भन्दा बफर राष्ट्रको रूपमा रहिरहोस् भन्ने किसिमको इन्डियन इन्ट्रेस्ट रह्यो। त्यसको निमित्त उनीहरू जस्तो 62-63 पछि नागरिकता बाँड्नेदेखि लिएर विविध उनीहरूकै इन्ट्रेस्ट अनुसारका कामहरू भए। जस्तो निर्वाचन क्षेत्र पनि वास्तवमा निर्वाचन क्षेत्र त भूगोल र जनसङ्ख्याको समानुपातिक हुनुपर्ने हो, तर के गरियो भन्दा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र भनेर उनीहरूले त्यो सबै सहर र तराईमा केन्द्रित गरे। अब डोल्पा जस्तो जिल्लामा एउटा निर्वाचन क्षेत्र छ, काठमाडौँमा 10वटा छ। तपाईँ यहाँ हेर्नुहोस्। भनेपछि अब यस्तो किसिमको उनीहरूले निर्माण गरे संरचना, यस्तो किसिमको तपाईँको चाहिँ के भन्दा व्यवस्था उनीहरूले निर्माण गरे। अब दक्षिणको भुटानी या फिजी मोडल थियो होइन, पश्चिमको सैन्य बेस थियो। अब यसमा के भन्दा सफ्ट पावर मार्फत गणतन्त्रपछि चिन पनि आयो होइन, आउने क्रममा ऊ पनि पार्टी मार्फतै आयो, जो जो जस्तो आफ्नो अनुकूल हुन्छ उसले त्यही अनुसार आयो होइन। आउँदाखेरि उसले यिनै पार्टी मार्फत आफ्नो प्रोग्रामहरू अगाडि ल्याए होइन, जस्तो र अमेरिकनहरू पनि। तर जो अमेरिकनले एन्टी चाइनिज बेस क्याम्प बनाउन खोजेको थियो त्यो सम्भव रहेन, किनभने त्यो कसैले पनि गर्न सक्दैन क्या। नेपालको मैले अघि नै भने नि, नेपालको सन्दर्भमा यो त्रिपक्षीय तिनवटा शक्ति केन्द्रलाई पूर्णतः बाइपास गरेर जान सक्ने अहिलेको कन्डिसन छैन। आजको दिनको मैले कुरा गर्दैछु, आजको दिनको कन्डिसन छैन। भनेपछि दलहरूले पनि त सकेनन्। यहाँनिर हेर्नुहोस्, यहाँ राजाको आवश्यकता कहाँ छ भन्ने कुरा मैले यो भन्न खोजेको कुरा होइन। होला तपाईँको सिद्ध, तपाईँ गणतन्त्रवादी हुनुहोला, तपाईँ जनगणतन्त्रवादी हुनुहोला, तपाईँको ऊ होला, कहाँ कहाँ छ राजाको आवश्यकता भन्ने कुरा यहाँनिर बुझ्नुहोस्। अब त्यसपछि दलहरू उनीहरू आउँदाखेरि इन्डियन र तपाईँको दक्षिण र पश्चिमको आशीर्वादमा आए पनि उनीहरूले पूर्ण रूपमा दक्षिण र पश्चिमकै कित्तामा देशलाई लैजान सक्ने अवस्था थिएन। चिनियाहरू पनि आए। त्यसपछि त्यो सम्बन्ध त त्यहाँ पनि राख्नुपर्ने भयो। भनेपछि यो फुलफिल भएन, पश्चिमको लागि पनि अनुकूल भएन, दक्षिणको लागि पनि अनुकूल नभइसकेपछि उनीहरूको जे उद्देश्य थियो नि, उनीहरूको राजा मार्दादेखिको, मदन भण्डारी मार्दादेखिको, गणतन्त्र ल्याउँदादेखिको जुन उद्देश्य थियो त्यो उद्देश्य तपाईँको जुन पुरा नभइसकेपछि यो अहिलेको 23 र 24 को मोमेन्ट ल्यायो उनीहरूले। किन उनीहरू त त्यही मिसनमा छन् नि त होइन, त्यही मिसनमा छन्। भनिसकेपछि अब यहाँ कहाँनिर रह्यो भने यति बेला मुलुक ठिक अमेरिकन युक्रेन बनाउन चाहन्छ, ठ्याक्कै सैन्य बेस बनाउन चाहन्छ। अब उसको एसपिपी हो क्या होइन। अब अमेरिकनहरूले खोजिरहेको भनेको एसपिपी सम्झौता कार्यान्वयन गर्न सक्ने किसिमको सरकार निर्माण हो अमेरिकनहरूको होइन। अब यहाँनिर आउँदाखेरि तपाईँ के हुन्छ भन्दा यो कन्डिसनमा जाँदाखेरि युक्रेनमा जस्तो हार्ड पावर चिनियाहरूले प्रयोग नगर्ला, प्रत्यक्ष सैन्य नहोला, तर हार्ड पावर त प्रयोग गर्छ। जस्तो केही समय पहिला तपाईँको ताइवानमा अमेरिकी F-16 विमान कसरी खसालिदियो, दक्षिण कोरियामा ट्रम्पको भ्रमण हुँदा चिनिया राष्ट्रपतिको पनि थियो। जो ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेट हुनुभन्दा पहिला साउथ चाइना सीमा कसरी अमेरिकी युद्ध विमान चिनियाहरूले के भन्दा दुर्घटना गराइदिए, त्यो किसिमको हार्ड पावर प्रयोग हुन सक्छ नेपालमा होइन। त्यसले अब यो त्रिपक्षीय द्वन्द्वबाट त्यसले कुनै पनि कित्तामा नेपाल जान सक्दैन क्या। र अब अहिलेको यो एउटा राजावादी तब्का भन्ने छ जो यो राप्रपा लगायत अथवा यो विविध धार्मिक ब्यानरमा देखिनेहरू, यो नेपालको असंलग्नताको विरोधी हो, असंलग्न परराष्ट्र नीतिको विरोधी हो, हैन। यो पनि यो के भन्दा पश्चिमा मिसन अन्तर्गत त्यो एडजस्टको निमित्त उसले राजाको कुरा गरिरहेको छ, त्यो सम्भव छैन नेपालमा, हैन, त्यो सम्भव छैन र त्यो 6 महिनामै टिक्न सक्दैन। र नेपालमा चिनियाहरूलाई पूर्ण रूपमा बाइपास गरेर जान पनि सम्भव छैन, त्यो न इन्डियनहरूलाई छ, होइन। र यो अवस्थामा अर्को चिनियाहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा नेपालमा भारत र चीन एक ठाउँमा आउन सक्ने अवस्था छैन, अनि कुनै पनि मोडालिटीबाट आउन सक्ने अवस्था नेपालमा चाहिँ छैन। किन भन्दाखेरि इन्डियनहरू नेपालको सन्दर्भमा ठ्याक्कै जङ्गबहादुर पछिकै उसँग जोडिन्छन्। जस्तो इन्डियनहरूको नेपालको के भन्दा ब्रिटिशकालीन चिन्तन कहिले हो भन्दा जङ्गबहादुरकालीन समयदेखिको। र यहाँको इन्डियनको संरचना भनेको पनि के हो भन्दा सबै वेस्टर्न हो, हैन। वेस्टर्न प्लेटफर्मभन्दा बाहिर भारतीयहरूको कोही पनि छैन। त्यो तपाईँको भूगोल पार्कमा पत्रिका बेच्ने हकर पनि छैन इन्डियनहरूको, होइन। इन्डियनहरूको कन्डिसन त्यही हो कि यो जस्तो यहाँ तपाईँको भन्दा नि त राजा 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 भने अब दरबारको के हो भन्दाखेरि आफ्नो राजकीय सत्ता सुरक्षित गर्ने उसमा सबै कुरो पश्चिमालाई छोडिदियो, होइन। अहिलेको दरबारको कन्डिसन त त्यही हो नि, केही पनि छैन नि त, त्यो राजासँग केही पनि छैन, यो भ्रममै नपर्नुहोस्, होइन। राजा त्यसको लागि ल्याउने हो, त्यो भूराजनीतिक शक्ति सन्तुलनको लागि, कि यो सेना पनि राजाको होइन, होइन। राजाको भएको भए एकीकरणको लिगेसी हो, तर यो सेना त जङ्गबहादुरको सेना हो, यो त पृथ्वीनारायण शाह बहादुर शाहको सेना त होइन। पृथ्वीनारायण शाह बहादुर शाहको सेना भएको भए त दरबार हत्याकाण्ड हुन्न, त गणतन्त्र आउँदैन थियो। यो त जङ्गबहादुरको सेना हो, ब्रिटिस लिगेसीको सेना हो, होइन। भनिसकेपछि अब राजा वरिपरिको तब्का पनि के हो भन्दा त्यही ब्रिटिस लिगेसीको, त्यो नभएको भए त राजै मारिन्न, त राजै त गणतन्त्रै आउँदैन थियो। यो हो कन्डिसन, होइन। यो अवस्थामा नेपालमा तपाईँको चाहिँ राज संस्थाको एउटा पोइन्ट कहाँनिर हो भने अब यो कसैले कसैलाई जित्न सक्ने अवस्था छैन। न पश्चिमाहरूले यहाँ चिनियाहरूलाई बाइपास गर्न सक्ने अवस्था छ, न इन्डियनहरूले चिनियाहरूलाई बाइपास गर्न सक्ने अवस्था छ, न चाइनिजहरूले पश्चिमा र इन्डियनहरूलाई इन्डो पश्चिमालाई बाइपास गर्न सक्ने अवस्था छ। त्यसको मिटिङ पोइन्टको रूपमा, होइन, त्यो ठ्याक्कै जो राजा महेन्द्रको असंलग्न परराष्ट्र नीति छ, जो पञ्चशीलको सिद्धान्त छ, त्यसको आधारमा मात्रै राजाको मिटिङ पोइन्ट हो। यो नबुझ्नुहोस् कि यो अहिले हिँडेको राजावादी तब्का यो राजा होइन। तपाईँ त्यहाँ को छन्? कम्प्लिट इन्डो वेस्ट छ, आवरण हो त्यो। जस्तो सेना पनि होइन राजाको। मैले अघि नै तपाईँलाई भने राजाको सेना भएको भए दरबार हत्याकाण्ड पनि हुँदैन थियो, गणतन्त्र पनि आउँदैन थियो। यो सेना त्यो जङ्गबहादुर लिगेसी, यो सेना पनि जान सक्दैन। अब के हुन्छ यदि वेस्टर्न र इन्डियन क्याम्पबाट अब चीन विरोधी अखाडा नेपाललाई बनाउनका निमित्त अथवा एसपिपी, होइन, अथवा एसपिपी सम्झौता अमेरिकी सैन्य रणनीति भित्र नेपाललाई लैजान खोज्यो भने कुन रूपले प्रयोग गर्छ? चीनले हार्ड पावर प्रयोग गर्ने, त्यसको परिणाम के हुन्छ त्यो त अहिलेको सेनाले सोच्नु पर्यो, राजा मार्ने पूर्व सेनापतिहरूले समीक्षा गर्नु पर्यो, होइन। अनि राजा मार्ने दरबार वरिपरिको घेराले पनि त्यो कुराको समीक्षा गर्नु पर्यो। रियालिटी यही होइन, त्यसको कन्डिसन यो हो नेपालको, होइन। अब यो स्वागतको कुरा आदि इत्यादि कुराहरू के हो भने अब यो मास उतार्ने स्वागतको कुरो भनेको यदि अन्तर्राष्ट्रिय समुदाय र सेनाबीच कुरा मिलेको छ भने यसो मान्छे देखाउने कुरा हो। हेर्नुहोस् यो अब तपाईँको मासकै हिसाबले गर्ने हो भने त राजाको तपाईँको के भन्दा फागुन 25 को स्वागत त्यो सम्भवतः त्यो मास त्यस किसिमले उत्रेको भनेको यो माओवादी प्रचण्ड बाबुरामहरू खुल्ला खुल्ला त के हो भने यी नाटक मान्छन् होइन, यी आतङ्ककारीहरू कस्ता रहेछन् भनेर हेर्नका निमित्त त्यो 62-63मा यी दुईटा अपराधीहरू कस्ता रहेछन् भनेर हेर्नका निमित्त जसरी जनसमूह उत्रिएको थियो, अब राजाको फागुन 25 गते त त्यही किसिमले उत्रेको थियो होइन। किनभने अब यो हामीसँग किन ढाँट्न त, त्यसका पछाडि इन्डियनहरूले बेकुफ बनाएका थिए त्यहाँ। यो मलाई एकजना मित्रले भन्नुभएको थियो, यो अर्जुनजी यो पछाडि सबै इन्डियनहरू लागेको छ, आरएसएस छ होइन। अब आरएसएस यिनीहरूले राजालाई पनि आश्वासन दिएका छन्, यता दलतर्फ पनि खेलेका छन् होइन। उता राजालाई त्यो आश्वासन पनि दिएका थिए, यता पनि इन्डियनहरू खेलेका थियो क्या होइन, यता पनि इन्डियनहरू खेलेका थियो। त्यसले त्यो चैत 15 को काउन्टरमा प्रचण्डलाई भिरकोट मण्डपमा कार्यक्रम गर्न लगायो इन्डियनहरूले। तपाईँहरूले कति याद गर्नुभएको छ। त्यसपछि यहाँ त्यो घटना घटाइसकेपछि एउटा आरएसएसको त्यो लो लेभलको मानसिक रोगी हो, त्यसले फालेको थियो। अब त्यसले सूचना त कसको फाल्यो भन्दा आरएसएसको फाल्यो, पहिलो दिन नै फालेको थियो उसले। चैत 15 गते दुर्घटना हुँदैछ भनेर फालेको थियो। त्यो राप्रपासँग पनि जोडिएको छ। हामीले त मसिनो गरी हेर्छौँ, त्यो बिचरा त्यो मानसिक रोगीलाई त के थाहा छ र, त्यो कसैले उसलाई प्रयोग गरेको हो नि। जस्तो अहिले एउटा यो ड्रागन अनलाइन भन्नेलाई युफु हाई भनेर त्यो मार्फत आएन, यस्तै लो लेभलकोलाई प्रयोग गर्ने त हो उनीहरूले पनि आफ्नो सूचनाको पनि। त पहिल्यै सूचना फालेको थियो चैत 15 को दुर्घटना हुन्छ भनेर। जस्तो म कहाँ आउनुभयो अहिले ती साथीहरू कोही पनि आउनु छोड्नुभयो, सबै आर्मीको रहेछन्। त्यो त म कहाँ आएको त किन रहेछ भन्दा बुझ्नको निमित्त आएका रहेछन्। मैले अहिले बुझ्दैछु होइन। अनि उनीहरूले चैत 15 को कुरा गरे, मैले भने तपाईँ अब आर्मी पुलिस अथवा कुनै आरएसएससँग जोडिनु भएको छ भने जानुहोस्, नभए नजानुहोस्, तपाईँको सुरक्षा कसले गरिदिन्छ र? मैले यही भने, सिधा सिधा भने। अनि मेरो कुरा चाहिँ के भन्दा स्ट्रेट हुन्छ, तपाईँ जोडिनु भएको छ भने जानुहोस्, जोडिनु भएको छ भने आखिर ती गुप्तचर रहेछन् मसँग। अब मलाई शङ्का त थियो होइन, यिनीहरू चाहिँ के भन्दा बुझ्न आएका छन् भन्ने, के भन्छ भनेर बुझ्न आएका हुँदा होइन। भनिसकेपछि त्यसपछि अब इन्डियनको त दोहोरो थियो नि त त्यहाँ त रणनीति त, राजा देखाएर हिन्दू गणतन्त्र घोषणा गराउने थियो। किनभने नेपाललाई हिन्दू गणतन्त्र घोषणा गरेर उत्तर प्रदेश र बिहार पश्चिम बङ्गालको राजनीति सुरक्षित गर्ने बीजेपीको त्यो थियो होइन। यहाँ देखाउँदा सबै दक्षिण देखाइदिनु उसको। त्यसपछि लगातार आयो नि, तपाईँले कति ख्याल गर्नुभयो। त्यसपछि तपाईँको के भन्दा विजय चौथाइवाले, विजय जोली, दिनेश उपाध्याय, भगत सिंह कोश्यारीहरू लगातार आए। उनीहरूको यो पार्लियामेन्टबाट राजा देखाएर ल हिन्दू उसमा जाऊ, यो राजा साजा छोडिदेऊ, हेर यो राजाको यत्रो मुभमेन्ट निस्क्यो, यो तिमीहरूलाई पनि खतरा हुन्छ भोलि भनेर राजा देखाएर दलसँग बार्गेनिङ गर्न थियो त्यो, ठ्याक्कै त्यही थियो। त्यसपछि दुर्गा प्रसाईजी गए भारत, उनी सुरक्षाको लागि गएका, दिएन नि सुरक्षा। त किन दिएन भन्दा त्यति बेला त कन्फर्टेसन थियो दुर्गा र ओलीको होइन। दुर्गालाई नेपाल पठाइदिएर ओलीलाई के भन्दा हिन्दू गणतन्त्रमा सहमति गराएर त्यो पार्लियामेन्टबाट हिन्दू गणतन्त्र घोषणा गर्न सकिन्छ कि भन्ने उनीहरूको चाहिँ एक्सर्साइज थियो इन्डियनहरूको। यो खेलबाट खेलिरहेका थिए। जस्तै यो रामप्रताप सिंह मार्काहरू यो कोणबाट खेलिरहेका थिए कि सूचना लिनका निमित्त होइन। त्यसले इन्डियनहरूको के हो भन्दाखेरि, म यहाँनिर यो पृष्ठभूमिमा किन आएको भन्दा राजाको यो ऊ भन्दा त्यसैले यी स्वागत स्वागत भनेका देखाउने कुराहरू, यी देखाउने दाँत हुन् होइन। मैले भने मास्क त त्यति बेला पनि उत्रिएको थियो, आज पनि मास्क उत्र्यो। प्रश्न के हो भने यदि अन्तर्राष्ट्रिय समुदाय र सेनाबीच कुरा मिलेको भए त त्यति बेलै वारपार हुन्थ्यो नि। यो कुरा त ओलीले बुझ्नु पर्थ्यो। बेकुफ, यो त बेकुफ हो होइन। अब यो म अर्को पनि भनिदिन्छु, ओलीकोमा गए 5 जना जनरल, थाहा पाउनु भन्नुभयो होला अशोक राज सिर्लेजी राम्रो गरी सुन्नु होला, हामी पनि थाहा पाउँछौँ, हाम्रो पनि सूचना छ होइन। यो राजनीति भनेको भिडमा मात्रै हुँदैन। ओलीकोमा 5 जना जनरलहरू गए, ओली यसैको भरमा बसेका थिए क्या 23-24 गतेसम्म पनि उनी ढुक्क थिए। गइसकेपछि ओलीले सोधे, ओलीजी तपाईँ कहाँका कुराकानी पनि हामीले चाहिँ केही कुरा थाहा पाउँछौँ, राम्रो गरी बुझ्नु होला। अब यो सबै भूतपूर्व सेनापतिहरू राजा राजा भनेका छन्, के हो कुरा?
किनभने त्यति बेला यहाँ तपाईँको प्रज्वल शमशेर जबरा, प्यारजङ थापा होइन, अब यी कमल थापा होइन, कमल थापा त ओलीजीको अब कार्यकर्ता नै हुनु हो, यी सबै राजा राजा भनेर बोलिरहेका। अनि सेनाहरूले के भन्नु होइन, यो पूर्व सेनापतिहरू हो, हाम्रो अब चाहिँ के भन्छ संयुक्त राष्ट्रसँग बडापत्र अन्तर्राष्ट्रिय उसले गर्दा हामी यो संविधानको उसमै छौँ भने। अनि चैत 15 गते एमालेको कार्यालय तपाईँको के भन्दा च्यासल बचाइदिने पनि सेना गयो। अब ओली के भन्दा ढुक्क थिए होइन, ओली यसैमा ढुक्क थिए होइन। त्यसपछि सेनाले के प्रस्ताव पनि गर्यो भने ओलीलाई त सबै राजाको सशस्त्र बलि सबै चाहिँ हटाउनु भनेर प्रस्ताव गर्यो। त्यहाँनिर ओलीले बुद्धि पुर्याउनु भएको छ होइन। म त्यसलाई ओलीजीको पोजिटिभ किन मान्छु भने सेनाको मात्र सुरक्षा राजाको लागि खतरा हो। किन दरबार हत्याकाण्डभन्दा पूर्व पनि प्रहरी बिट हटाइएको थियो। ओलीजीले होइन उहाँ हेड अफ the state उहाँहरूको यति नै त नगरौँ न, अलिक कम चाहिँ गरौँ भनेर उहाँले सशस्त्र पुरै हटाउनु भएन। र यो 62-63 पछि सशस्त्र गिरिजाप्रसाद कोइरालाले राखेको अनि किनभने सेना त विश्वसनीय थिएन, यो जतिसुकै यहाँ चिच्याए पनि होइन। अब भोलि कति करेक्सन हुन्छ त्यो हेर्ने कुरा हो भोलिका दिन। म यो पृष्ठभूमिमा आएको किन हो भने यदि अन्तर्राष्ट्रिय समुदाय होइन, भारत चीन सबै बीच अथवा र सेना, किनभने यो गणतन्त्र त सेनाले ल्याएको होइन, हार्डको पनि सेना मार्फत भएको, सफ्टको पनि सेना मार्फत भएको। जस्तो अन्तर्राष्ट्रिय, जस्तो इन्डो वेस्ट कहाँबाट आयो भन्दा सेना मार्फत आयो। त्यसकारण मैले चिनियाहरूलाई भनेको कुरा त्यो हो, तपाईँहरूले हार्ड पावर प्रयोग गर्न सक्नु भएन भने तपाईँहरूको सुरक्षा चाहिँ नेपालमा चाहिँ हुँदैन। यसमा चाहिँ क्लियर हुनुहोस्, यसमा क्लियर हुनुहोस्। तपाईँहरूको यो सफ्ट पावरले केही पनि गर्दैन होइन। यो चान्चुन छैन। यहाँ जङ्गबहादुर राणादेखिको के भन्दा चाहिँ उनीहरूको माइक्रो म्यानेजमेन्ट छ, अनि यस्तो तपाईँको चाहिँ लभिङले चाहिँ काम गर्छ कहीँ। अब ओली यसैमा के भन्दा चाहिँ नि ऊ थिए होइन, यो के भन्दा सेनाले हामीलाई आखिर हो पनि, फेरि यो गणतन्त्र त ओलीले ल्याएको पनि होइन, प्रचण्डले ल्याएको पनि होइन, सेनाले ल्याएको।